असार लागिरहेछ, पानी परिरहेछ, धान रोपिरहनु भएको छ हाम्रो दिदी बहिनीहरूले। यता भाउजूले पाजिराख्नु भएको छ बिउ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हङछेन भ्लगमा। आज चाहिँ म गाउँघरमा खेती किसान गरेको धान रोपिरहेको भिडियो बनाउन लागिरहेको छु। कस्तो हुन्छ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूले सब्सक्राइब गरी कमेन्ट, लाइक, सेयर पनि गरिदिनु हुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। खेतको धनी उहाँ पर हुनुहुन्छ धर्मराज राई। आजभोलि गाउँघरमा गाईबस्तु पाल्नु छोडी गयो, यसरी ट्र्याक्टरले गर्ने गरिन्छ, जोत्ने गरिन्छ। दाजुभाइको आज सँगै रोपाइँ हुँदैछ। पल्लो छेउको माइला भाइको, यतापट्टिको ऊ बाउसे गर्ने जेठा भाइ। खेतीपाती सिजनमा यसरी खेती गरिन्छ गाउँघरमा। मालदाले त सिधाउनु लाग्नु भएको छ। 2081 साल असारको रोपाइँ। गाउँघरमा धमाधम रोपाइँ चलिरहेको छ। यसको क्वालिटी राम्रो छ
खै
मोबाइलको भन्दा।
मोबाइलको भन्दा राम्रो छ क्वालिटी, राम्रो रहेछ क्वालिटी। उफ, पानी परेर यार नभए उगिनै सकिन्छ।
तिमीले अस्ति पैसा तिरी तिरी पानी लगाएको नि बेकारै भयो होइन?
बेकार अनि पानी यार पटपट उडिआएछ त, लगाएन भने त अनि पटपट उडिरहेको थियो।
के कास लाग्यो कि हो?
हो यस्तो रहेछ नि त्यहाँ चाहिँ दुईपट्टि नै के हो।
डाँडा काँडा मिलाउनु साह्रै गाह्रो छ हौ। किसानेहरूको बेहाल हुन्छ बेहाल। डाँडा काँडा भयो भने पछि पानी पटाउँदा मिल्दैन।
अब पुग्दैन, अब पुग्दैन खेडा।
यता चाहिँ हाम्रो बाजेले बाउसे गर्नुहुँदैछ, डाँडा काँडा बनाइँदैछ, माटो ठेल्नु हुँदैछ। यहाँ चाहिँ भोलि रोपाइ अरे।
माइजूले दुःख गरेको
माइजूले धेरै दुःख गरिराख्नु भएको छ। यत्रो बिउ उखाल्नु भयो, घाँसको भारी लानु हुँदैछ।
के देखाउनु बाफ्रे लु के भन्छ होला नि मान्छेले पनि।
कतिवटा छ माइजू गाईबस्तु?
एउटा दुईटा
एउटा छ, दुईवटा गाई हो?
बाछी र पारा
ए हुन्छ माइजू।
दौ भान्जाले। तपाईँहरूको सक्नुभयो भान्जा?
खोइ थाहा छैन म त माइजू, म त खेती त गर्दिनँ, थाहै हुँदैन मलाई। धान रोपेर आएको तिमीहरू? धान रोपेर आएको हो र? लडेला है बिस्तारै गुड्केला। मेरो ह्यान्डसम दाजु आउनु हुँदैछ परदेखि। Left right left right left right गर्दै। यताबाट चाहिँ मामा जानुहुँदैछ घाँस काटेर। घाँसको भारी चाहिँ माइजूले लानुभयो। दाजुले भुँडी चाहिँ दामी घटाउनु भएको छ। खेतमा आली लाएर, आली तासेर, खेत मिलाएर, बाउसे गरेर